बलात्कार गरेको आरोपमा सल्यानमा दुईजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सल्यानले कुमाक गाउँपालिकाका 26 वर्षीय सन्देश शाह र शारदा नगरपालिकाका 14 वर्षीय बालकलाई पक्राउ गरेको जनाएको छ। शाहलाई 23 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा र बालकलाई 6 वर्षीय बालिका बलात्कार गरेको आरोपमा पक्राउ गरी अनुसन्धान शुरू गरिएको प्रहरीले जनाएको छ। आफन्तले जाहेरी दिएपछि दुवैलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक रेशम बहादुर खत्रीले बताउनुभयो। शाहले गत कार्तिक 28 गते र बालकले कार्तिक 20 गते बालिका बलात्कार गरेको भन्दै उजुरी परेको खत्रीले बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णालीको समग्र विकास र दिगो पूर्वाधार निर्माणका लागि संघ, प्रदेश र स्थानीय तहका सरकारबीच उचित समन्वय हुनुपर्ने बताउनु भएको छ। कर्णाली प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आयोजनामा जुम्ला सदरमुकाम खलंगामा सार्वजनिक सेवा प्रवाह सम्बन्धी छलफलमा उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री कडेलले प्रदेशको विकासका लागि तीन तहका कर्मचारी, सबै राजनैतिक दल तथा निर्वाचित जनप्रतिनिधिहरूबीच सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। कर्णाली प्रदेशका 10वटै जिल्लाको समृद्धिको परिकल्पना पूरा गर्न एकीकृत योजना र सहकार्य अपरिहार्य रहेको उहाँको भनाइ छ। दिगो विकासको लागि समुदायको सक्रिय सहभागिता र सर्वपक्षीय छलफलको मात्र प्रभावकारी परिणाम दिने उहाँले विश्वास व्यक्त गर्नुभयो। कर्णाली प्रदेश सभाका सदस्य देवेन्द्र साईले जुम्लाको समृद्धिका लागि राजनीतिक पूर्वाग्रहलाई पन्छाएर सहकार्यमा जुट्नुपर्नेमा जोड़ दिनुभएको छ। जुम्लाको स्वास्थ्य, शिक्षा, यातायात र कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने उहाँको भनाइ छ। सिजा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले बजेट विनियोजनमा समानुपातिक कायम गर्न र योजनाहरूको कार्यान्वयनमा स्थानीय जनतालाई प्रत्यक्ष रूपमा समेट्ने गरी प्रदेश सरकारले काम गर्न जरुरी रहेको उल्लेख गर्नुभयो। छलफलमा यहाँका 8वटा स्थानीय तहका प्रमुखहरू, प्रदेशसभाका सदस्य, संघीय र प्रदेश मातहतका कार्यालय प्रमुख, राजनीतिक दलका प्रतिनिधि र नागरिक समाजका अगुवाहरूको उपस्थिति रहेको थियो।
सुर्खेतको पञ्चपुरी नगरपालिकामा जीप दुर्घटना हुँदा 14 जना यात्रु घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश 010 01 ज 1507 नम्बरको जीप पञ्चपुरी नगरपालिका 5 बरगरे स्थित बाबियाचौर कुइने भित्री सडकमा खण्डमा दुर्घटना परेको हो। बाबियाचौरबाट चिसापानीतर्फ हिँडेको जीप दुर्घटना भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। घाइतेहरूको बाबियाचौर स्थित पञ्चपुरी अस्पतालमा उपचार भइरहेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जीप आफै अनियन्त्रित भएर सडकको बायाँ किनाराबाट करिब 10 मिटर तल खसेको थियो।
कञ्चनपुरको कलुवापुरमा बस दुर्घटना हुँदा 31 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 11 स्थित कलुवापुरमा यात्रुवाहक बस दुर्घटना हुँदा 31 जना घाइते भएका हुन्। धनगढीबाट महेन्द्रनगरतर्फ जाँदै गरेको ना 4 ख 7755 नम्बरको बस दुर्घटना हुँदा बसमा सवार 31 जना घाइते भएका हुन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक महेश जोशीले बताउनु भएको छ। घाइतेहरूको अत्तरिया र महेन्द्रनगर स्थित महाकाली अस्पतालमा उपचार भइरहेको र घटनाको बारेमा थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ।
हुम्लाको दुईवटा गाउँका बासिन्दालाई गाउँपालिकाको कार्यालय पुग्न पैदल हिँडेर एक दिन लाग्ने गरेको छ। ताजाकोट गाउँपालिका वडा नम्बर 3 को मासपुर र चंखेली गाउँपालिकाका वडा नम्बर 5 को नेपकाका नागरिकलाई पालिका कार्यालय पुग्न शास्ति हुने गरेको हो। यी दुई गाउँमा एक एकवटा विद्यालय छन् भने सामुदायिक स्वास्थ्य इकाइ पनि रहेका छन्। तर वडा कार्यालयदेखि गाउँपालिकाको कार्यालय पुग्न एक दिन र फर्कन एक दिन गरी दुई दिन लाग्ने गरेको नागरिकहरूले बताएका छन्। जन्म दर्तादेखि अन्य आवश्यक सिफारिस र कागजपत्र बनाउन गाउँपालिकाको केन्द्र जानै पर्ने बाध्यता छ। चंखेली गाउँपालिकाका वडा नम्बर 5 को डाँफे आधारभूत विद्यालयमा कक्षा 8 मा अध्ययनरत छात्रा सुजता तामाङले अर्धवार्षिक परीक्षाको फारम भर्नका लागि फोटो खिच्ने काम गाउँमा नहुँदा शास्ति खेपेरै पालिकाको केन्द्र पुग्नुपर्ने बाध्यता रहेको गुनासो गर्नुभयो। विद्यालयका प्रधानाध्यापक बच्चुलाल चौधरीले विद्यालयमा फोटो खिच्ने स्रोत साधन नभएका कारण गाउँपालिकाको केन्द्रमा पुगेर फोटो खिच्नुपर्ने बाध्यता भएको बताउनुभयो। यस्तै ताजाकोट 3 को मासपुरमा एक दिनको पैदल हिँडेर सेवा लिनुपर्ने बाध्यता छ। गाउँपालिकाले बेला बेलामा घुम्ती शिविर चलाएर सेवा दिने गरेको छ। वडाबाट दिइने स्वास्थ्य, कृषि, पशु लगायतका सेवाका लागि वर्षको एकपटक घुम्ती शिविर चलाउने गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र स्याङ्कुले बताउनु भएको छ।
दैलेखमा बाल विवाह सम्बन्धी भएका कानून कडाइका साथ कार्यान्वयन गर्न सरकारवाला निकायले माग गरेका छन्। महिला कानून विकास मञ्चले आयोजना गरेको बाल विवाह र यौन दुर्व्यवहार सम्बन्धी सरकारवाला निकायसँगको छलफलका सहभागीहरूले कानूनलाई कडाइका साथ कार्यान्वयन गर्न माग गरेका हुन्। नेपाल पत्रकार महासंघ दैलेखका अध्यक्ष यज्ञराज थापाले बाल विवाह र यौन दुर्व्यवहार रोकथामका लागि स्थानीय सरकार जिम्मेवार बन्नुपर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियनका सभापति अभिषेक अनुरागले समाजमा बाल विवाह र यौन दुर्व्यवहार सम्बन्धी कुरामा समाजमा वर्गीय विभेद रहेको बताउनुभयो। उहाँले धनीका छोराछोरीले बाल विवाह गर्दा कानून नलाग्ने तर गरिबका छोराछोरीले बाल विवाह गर्दा कानून लाग्ने गरेको आरोप लगाउनु भएको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी हवलदार देवेन्द्र पोखरेलले बाल विवाह न्यूनीकरणका लागि अभिभावक जिम्मेवार भएर लाग्नुपर्नेमा जोड़ दिनुभयो। नारायण नगरपालिकाका उपप्रमुख तप्ता कुमारी थापाले बाल विवाह र यौन दुर्व्यवहारको अन्त्यका लागि नगरपालिकाबाट विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको बताउनु भएको छ।
हुम्लामा राष्ट्रिय खोप कार्यक्रम सञ्चालन भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा निर्देशन सुरु भएको कार्यक्रम मंसिर 16 गतेसम्म सञ्चालन हुनेछ। 12 वर्ष उमेर माथिका खोप लगाउन छुटेकालाई जनस्वास्थ्य कार्यालय र गाउँपालिकाका स्वास्थ्यकर्मी वडा वडामा गएर खोप लगाउने गरेको जिल्ला जनस्वास्थ्य सेवा कार्यालयले जनाएको छ। कार्यालयका अहेब राजु रावतले 3 जना स्वास्थ्यकर्मी सहित प्रत्येक वडामा स्वयंसेविका परिचालन गरिएको बताउनुभयो। दाङको घोराई उपमहानगरपालिका 12 डाँडा गाउँका एक पुरुषको शव भेटिएको छ। डाँडा गाउँका 52 वर्षीय बुद्धिराम चौधरी स्थानीय कुलोको छेउमा शव फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयले यसबारे आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। पोस्टमार्टम रिपोर्टपछि यसबारे थप जानकारी आउने प्रहरीले जनाएको छ।
चिसो मौसम सुरु भएसँगै बाँकेमा फेरि रगत अभाव हुन सुरु भएको छ। जाडोको मौसममा अन्य समयको तुलनामा रक्तदान कम हुने हुँदा रगत अभाव सुरु भएको नेपालगंज स्थित प्रादेशिक रक्त संचार केन्द्रले बताएको छ। नेपालगंज स्थित प्रादेशिक रक्त संचार केन्द्रका प्रमुख उपेन्द्र रेग्मीले रक्तदाताका लागि विभिन्न संघ संस्थामा फेरि आग्रह गरिएको बताउनुभयो। उहाँले पश्चिम नेपालकै प्रमुख केन्द्रको रूपमा रहेको बाँकेमा विभिन्न जिल्लाबाट बिरामी रिफर भएर आउने हुँदा रगतको संकलन भन्दा माग धेरै हुने गरेको बताउनु भएको छ। यसैबीच गरिमा विकास बैंकको क्षेत्रीय कार्यालय कोलपुरले आफ्नो 18औं वार्षिक उत्सवको अवसरमा वृहत रक्तदान कार्यक्रम गरेर एकै दिन 65 जनालाई रगत संकलन गरेको बताएको छ।
लुम्बिनी प्रदेश सरकारले बोतलको पानी, मिनरल वाटर विस्थापित र बधाई तथा शुभकामना लगायतका कार्यक्रममा आयातित खादा, माला, फूलमाला लगायत अनुत्पादक सामग्रीको प्रयोग नगर्न निर्देशन दिएको छ। खर्च र अतिथि सत्कारमा मितव्ययिता अवलम्बन गर्न प्रदेश सरकारले मन्त्रालय र निकायका कार्यालयहरूलाई यस्तो निर्देशन दिएको हो। यसका लागि लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले 14 बुँदे निर्देशन समेत जारी गर्नुभएको छ। खानेपानीको नाममा वर्षेनी लाखौं रकम खर्च हुँदै आएको थियो। बोतलको पानीलाई पूर्णत विस्थापित गरी अन्य स्रोतबाट उपलब्ध हुने पानीलाई आवश्यक शुद्धिकरण गरी पिउन योग्य बनाई उपयोग गर्न मुख्यमन्त्री आचार्यले निर्देशन दिनुभएको छ। त्यस्तै अतिथि सत्कारमा मितव्ययिता अवलम्बन गर्न आयातित खादा, माला, फूल लगायतका अनुत्पादक सामग्रीको प्रयोग नगर्न र स्थानीय उत्पादनलाई प्रवर्धन गर्न मात्र उपयोग गर्न निर्देशन भएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। त्यस्तै प्रत्येक मन्त्रालयले अनिवार्य रूपमा यी हाजिरीको प्रबन्ध मिलाउने, हाजिरीलाई एकीकृत कार्यालय व्यवस्थापन प्रणालीमा अनिवार्य आबद्ध गर्न मुख्यमन्त्री चेतनारायण आचार्यबाट स्वीकृति जारी निर्देशनमा उल्लेख गरिएको छ। कार्यालयको वेबसाइटलाई सूचनामूलक बनाउनुको साथै प्रयोगकर्ता मैत्री हुने गरी वेबसाइट व्यवस्थापन गर्न मुख्यमन्त्री आचार्यले निर्देशन दिनुभएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
चालु आर्थिक वर्ष 81-82 को पहिलो 4 महिनामा देशले 4.5 अर्ब रुपैयाँ भन्दा बढीको व्यापार घाटा बेहोरेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आवकको कार्तिक मसान्तसम्मको वैदेशिक व्यापारको विवरण अनुसार यस अवधिमा 5 खर्ब 13 अर्ब 38 करोड़ 80 लाख बराबरको आयात र 52 अर्ब 67 करोड़ बराबरको निर्यात भएको छ। यसरी कुल 5 खर्ब 66 अर्ब 5 करोड़ 87 लाख वैदेशिक व्यापारबाट 4 खर्ब 60 अर्ब 71 करोड़ घाटा देखिएको विभागले बताएको छ। गत आर्थिक वर्षको यही अवधिको तुलनामा आयात 0.17 र निर्यात 4.16% बढेको छ। नेपालले आफ्नो सबैभन्दा ठूलो वैदेशिक व्यापार साझेदार भारतसँग मात्र 4 महिनामा 2 खर्ब 81 अर्ब 11 करोड़ 66 लाख घाटा बेहोरेको छ। कार्तिक मसान्तसम्म भारतबाट 3 खर्ब 16 अर्ब 88 करोड़ बराबरको वस्तु आयात हुँदा 35 अर्ब 76 करोड़ बराबरको निर्यात गरेको छ। यसैगरी 1 खर्ब 3 अर्ब 18 करोड़ 25 लाख आयात र 68 करोड़ 33 लाख 77 हजार निर्यात हुँदा चीनसँग 1 खर्ब 2 अर्ब 50 करोड़को व्यापार घाटा देखिएको छ। पहिलो चौमासीमा पेट्रोलियम पदार्थको आयात सबैभन्दा बढी देखिएको छ। कार्तिक मसान्तसम्म 29 अर्ब 4 करोड़ 20 लाख बराबरको डिजेल, 21 अर्ब 56 करोड़ 29 लाख बराबरको पेट्रोल र 18 अर्ब 85 करोड़ बराबरको एलपी ग्यास आयात भएको छ। यसैगरी 15 अर्ब 96 करोड़ 92 लाख बराबरको फलामजन्य वस्तु, 13 अर्ब 40 करोड़ 48 लाख बराबरको स्मार्टफोन लगायतका विभिन्न आयात भएको विभागको तथ्याङ्कमा छ। 4 महिनाको अवधिमा 3 अर्ब 60 करोड़ 8 लाख बराबरको कार्पेट निर्यात भएको छ। यस्तै सोयाबिन तेल 3 अर्ब 41 करोड़, चिया 2 अर्ब 21 करोड़ र अलैँची 1 अर्ब 90 करोड़ बराबरको निर्यात भएको बताइएको छ। पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले प्रधानमन्त्री केपी शर्मा ओलीले ओलीको काम नै सरकार ढल्दैन भनेर भाषण गर्ने रहेको टिप्पणी गर्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव विप्लवले सरकार टिक्ने अवस्था नभएकाले देशमा विकास निर्माणको कामले गति लिन नसकेको बताउनुभयो। सरकार कुनै पनि बेला ढल्न सक्ने भएकाले प्रधानमन्त्री ओली बचागनमा केन्द्रित हुनु परेको उहाँको जिकिर रहेको छ। उहाँले भन्नुभयो, सरकार कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदा पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपी ओलीजीको काम पनि सरकार ढल्दैन भनेर भाषण गर्ने मात्रै छ। नागरिकलाई के लागेको छ भने यो सरकार रातको 12 बजे ढल्न सक्छ, यो बिहानै उल्टिन सक्छ। देशको विकास कहिले गर्ने हो? नागरिक सन्तुष्टि छैनन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले 11औं पार्टी पुनर्गठन दिवसको अवसरमा नेपालले काठमाडौँमा र्यालीसहित विभिन्न कार्यक्रमको आयोजना गरेको थियो।
अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख मार्क रुटबीच विश्वव्यापी सुरक्षा मुद्दाबारे छलफल भएको छ। नेटोका फराहा थकुल्लाहले जारी गरेको विज्ञप्तिमा ट्रम्प र नेटो प्रमुख मार्क रुटबीच बैठक भएको उल्लेख छ। आफ्नो पहिलो कार्यकालमा ट्रम्पले आक्रामक रूपमा युरोपलाई रक्षा खर्च बढाउन दबाव दिनुभएको थियो भने नेटोको निष्पक्षतामाथि प्रश्न उठाउनु भएको थियो। गत नोभेम्बर 5मा ट्रम्प निर्वाचित भएको 2 दिनपछि नेदरल्यान्ड्सका पूर्व प्रधानमन्त्री रुटले उत्तर कोरिया र रुस बीचको सम्बन्ध थप प्रगाढ हुने खतराबारे छलफल गर्न चाहेको बताउनु भएको थियो।
नेत्रहीन क्रिकेट T20 विश्वकप आजदेखि पाकिस्तानमा सुरु भएको छ। यस्तै नेपालले आफ्नो पहिलो खेल अहिले श्रीलंकासँग खेल्दैछ। नेपालले आफ्नो दोस्रो खेलमा भोलि बंगलादेशसँग, तेस्रो खेलमा अफगानिस्तानसँग, चौथो खेलमा दक्षिण अफ्रिकासँग तथा पाँचौं खेल पाकिस्तानसँग खेल्नेछ। यो प्रतियोगितामा नेपालसहित आयोजक पाकिस्तान, दक्षिण अफ्रिका, श्रीलंका, बंगलादेश र अफगानिस्तान रहेका छन्। लीग चरणमा शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल डिसेम्बर 3 तारिकमा हुने भएको छ। यो विश्वकप खेल्न हवाई टिकटका लागि रकम अभाव भएपछि नेपाली टोली गाडी र रेल हुँदै पाकिस्तान पुगेको छ।
पहिलो संस्करणको नेपाल प्रिमियर लिग NPL फ्यानकोडमा पनि प्रत्यक्ष प्रसारण हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले भारतमा मात्रै ओभर the top platform OTT प्रत्यक्ष प्रसारण गर्न लागेको जनाएको हो। क्यानले यसअघि नै लोकप्रिय भारतीय च्यानल स्टार स्पोर्ट्सबाट टेलिभिजनमा प्रत्यक्ष प्रसारण देखाउने घोषणा गरिसकेको छ। प्रतियोगिता मंसिर 15 गतेदेखि किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानमा सुरु हुँदैछ। 8 टोलीको सहभागिता रहेको प्रतियोगितामा Shikhar Dhawan, Martin Guptill, Jimmy Neesham, Ravi Bopara जस्ता विश्व क्रिकेट स्टारहरू समेत खेल्ने भएकाले यस प्रतियोगितालाई चर्चा र चासोको रूपमा लिइएको छ।